के भयो केटाहरूलाई फोनै लाग्दैन त, अघिदेखि बोलाएको त।
सालाहरू कुन भट्टीमा उयो खाइरहेछ। अनि
अनि भोलि के गर्ने त?
भोलि हेटौँडा लाग्नुपर्छ होला। हेटौँडा गयो अनि वाटर भिल्लातिर चरक्क स्विमिङ हान्ने, बस्ने, साथीहरूसँग त्यही मोज मस्ती गर्ने, त्यही हुन्छ अब हाम्रो।
विदेशबाट 4-5 वर्षमा आएको यार, धन सम्पत्ति के कमायो र गाउँको सौन्दर्यताले।
साह्रै नै हेर्नु न, यता जता हेऱ्यो हरियाली छ, यता पनि हरियाली। पहिला जस्तो चाहिँ एकदम राम्रो भएछ नि अन्त हाम्रो गाउँ त साह्रै।
तिम्रो हेर न, पहिला छरको छानो थियो, घरको छाना त्यस्ता थिए, अहिले पक्की घर बने, जस्ताका छाना बने, कति रमाइलो लाग्दो आफ्नो गाउँ आफ्नो परिवेश।
एकदम रमाइलो।
के हो साथीहरू, आँखा हेर्दै हेर्न सकिँदैन यार, के हो
के हो दाइ,
के हो भाइ,
यस्तो, किन छेलेर हिँड्नुभएको?
के भयो?
के भयो
अनि के म अनि तपाईँ आफ्नो सुरमा हिँडिरहेको छु, तपाईँले अन्त के
भए चाहिँ के त,
तपाईँले छेल्नु भएको किन?
अनि खेलेर हिँड्ने, खेल्नु भइरहेछ।
के हो नयाँ जस्तो लाग्छ नि त गाउँमा, के हो?
के हो छेल नयाँ मान्छे भन्दैमा के
गाउँको हामी पुरानो बासिन्दा हौँ, गाउँमा भर्खर आउँदैछौँ परदेशबाट।
तपाईँलाई मैले दाइ
हामी भनेको यहाँको स्थानीय बासिन्दा बाबु, राम्रोसँग कुरा गर ल।
गाउँको बासिन्दा अनि चिनेको छैन हामीलाई?
स्थानीय त हामी पनि यहाँको स्थानीय हौँ,
दाइ दाइ भनिरहेको छु, हामी दाइ भन्ने तपाईँलाई मैले भन्दा
पहिला मान्छे चिन होइन भाइ, अनि कुरा गर।
मान्छे चिन बाबु, खसी किन?
चिने छ?
मान्छे हामी ए रिस चाहिँ
खसी पनि किनेको हो।
कति वर्ष भयो विदेशमा?
हामीलाई चाहिँ रिस उठ्दैन दाइ, तपाईँ दाइ भनिरहेको छु त मैले। अनि
ए भाइ तिम्रो रिस आफैसँग राख ल। अहिले
गर्नु खोज्दा चाहिँ के हामीलाई चाहिँ के हामीलाई चाहिँ रिस उठ्दैन, हामीलाई चाहिँ रिस उठ्दैन
तिमी धेरै बोल्यौ के भाइ, तिमी धेरै बोल्यौ।
त्यो होइन साथी, हेर मिलाएर कुरो गर, हिँड्नुपर्छ।
के गरेर देखाउनु पर्यो
त्यो कालो चस्मा लगायो भन्दैमा,
गरेर के हामी चाहिँ सक्दैन।
तँलाई?
कालो चस्मा लगायो भन्दैमा आँखा हेरेर कस्तो
हाम्रो हिँड्ने पारा यही हो बाबु।
ओ भाइ त डन भन्छस्,
यही हो? यो भिरपाखामा नि त्यो आँखा नहेरेर हिँड्छ,
मैले चाहिँ तपाईँलाई तपाईँ भन्ने, तपाईँ चाहिँ मलाई तँ भन्ने,
के हो यो?
तैँले संस्कार सिकाउनु म को याद गरेर बोल।
हात मुख हुँदा हुँदै हात किन हालेको?
तपाईँले हातै हालेको त
मुख हुँदा हुँदै हात किन चला?
भाइ हात नहालेको के खुट्टा हाल्नु?
हात छ त हालिन्छ बाबु।
मुख हुँदा हुँदै हात किन चला भने
तपाईँले के तपाईँले
हेलो, पुलिस चौकी, यहाँ केटाहरू झगडा परिरहेछ, यहाँ घाँसे मैदानमा छिटो आउनु पर्यो तपाईँहरू, छिटो छिटो, यहाँ झगडा परिसक्यो, हानाहान भइसक्यो।
के हो? यो लफडामा नपरौँ, बरु कुरा मिलाउँ, तिनीहरूसँग यताउति गरेर मिलापत्र गर, लफडामा नपरौँ।
पुलिस आयो दाजु, पुलिस आयो। यो आज छिनोफानो गर्नुपर्छ हामीलाई यार, त्यत्तिकै सोझा सादालाई
ल छोड्यो यो कुरा,
हामीलाई यसो गरेर होइन
गाउँकाले।
स्टप गरिदिउँ।
यो त एसपी होइन,
हो नि, हाम्रो क्षतिपूर्ति पनि क्षतिपूर्ति पनि मगाउने हो नि त
हो यार, हो
चस्मा नि फुट्यो।
हाम्रो।
के हो भाइ हो? के को झगडा हो?
सर सुन्नु न, यहाँ हामी आइरहेको थियौँ, परदेशबाट आउँदै थियौँ आज 2-4 वर्ष बसेर।
त्यस्तो केही छैन सर, यहाँ सब ठिक छ।
यहाँको केटाहरूले हिँड्दा हिँड्दै ठोकेर जबरजस्ती गरेर
मलाई त्यहाँ अघि भर्खर जिल्लाबाट फोन आएको थियो, यहाँ एकजना कसले गर्नु भएको
पिटौँला जस्तो गरे।
ए भाइ त्यस्तो हामी भने कहिले भन्यौँ?
रहेछ प्रहरीमा। तपाईँहरू यहाँ चाहिँ भिडन्त दोहोरो भिडन्त गर्दै हुनुहुन्छ, झगडा गर्दै हुनुहुन्छ, के हो पारा तपाईँहरूको?
होइन? उहाँहरू पनि उताबाट आइरहनु भएको थियो, हामी पनि यताबाट गइरहेको थियौँ, मोबाइल चलाउँदै गइरहेको थियौँ, त्यही भएर हल्का ठोकियो।
तपाईँहरू के झगडा गर्न आएको यहाँ?
सामान्य ठोक्या हो सर, सामान्य ठोक्या हो सर, केही होइन।
झगडा गर्ने त कुरै छैन सर,
लगेर जिल्लामा हालिदिउँ,
यहाँ सुन्नुहोस्,
उहाँहरू
चिसो छिडीमा सजाइदिउँ तपाईँहरूलाई।
यहाँ सुन्नुहोस्, यी यहाँ चस्मा हामी सुरुमा आएर हामी आइरहेको छौँ, यी चस्मा हेर्नुहोस् यहाँ, तपाईँलाई म यो देखाउँछु।
चस्मा भाँच्यो तपाईँको,
कसले तपाईँले भाँच्यो चस्मा?
ए भाइ त्यस्तो के गरेको हामीले त
उहाँले चस्मा
हुलिया हेर्नु सर,
ठोक्या मात्रै हो,
ए भाइ हात हाल्ने काम नगर, यता आऊ।
यिनीहरूको हुलिया, यिनीहरूको हुलिया एकचोटि सर हेर्नु यिनीहरू।
त्यस्तो केही भएकै छैन के सर?
अब तपाईँहरूलाई लगेर सिधै जिल्लामा कुरा हुन्छ कि मिलापत्र गर्नुहोस्, नभए जिल्लामा लगेर हालिदिन्छु, सार्वजनिक मुद्दा हालिदिन्छु।
होइन सर, होइन दाजुभाइमा अलिअलि पऱ्यो, जिल्ला जाने कुरा
यो चस्माको क्षतिपूर्ति पनि दिनुपर्छ।
अब सानो अब यस्तो
नगरौँ होइन सर।
के गर्नुहुन्छ?
दाजुभाइमा यताउतिमा झगडा
उहाँहरूले
मिल्नुहुन्छ के गर्नुहुन्छ?
हुन्छ
माफी माग्नु पर्यो सर्वसम्मत रूपमा, र उहाँले क्षतिपूर्ति चस्माको बेहोर दिनु पर्यो। हामी मिल्नलाई तयार छौँ, हामी एउटै गाउँका हौँ। उहाँले
होइन, हाम्रो अब
होइन, अब
चिन्नमा भुल भयो हामीलाई, हामी
कुरालाई लम्ब्याउँ
गाउँले दाजुभाइ सबै परेछ
पनि यहीँका हौँ,
होइन सर, अब
होइन, माफी
तर
मिलापत्र गरेर बरु
भन्दा पनि अब मिलौँला
उहाँहरूको अलिकति मिसअन्डरस्ट्यान्डले गर्दाखेरि अहिले यो गल्ती हुनु पुग्यो।
के गरेर मिल्छ। अब हामीले अब उनीहरूको उसको चस्मा के भएको छ भने के गर्नु खोइ।
के छ तपाईँहरू क्षतिपूर्ति तिर्न तयार हुनुहुन्छ?
क्षतिपूर्ति र माफी माग्नु पर्यो सर्वसम्मत रूपमा।
माफी माग्नु पऱ्यो, माग्नु पऱ्यो।
माफी माग्नु पर्यो, क्षतिपूर्ति।
हामी स्वतः रूपमा
तपाईँहरू मिल्न तयार हुनुहुन्छ?
यसरी कुनै पनि यहाँ सुन्नुहोस् सर,
हामी एकदम अब हामी यही गाउँका पऱ्यौँ, यहीँ बस्नु छ हामीलाई, यहीँ आफ्नो
यसरी युवाहरूलाई होइन
यसको तपाईँहरूले क्षतिपूर्ति तिर्नु पर्यो, त्यसपछि मिलापत्र गर्नुहुन्छ भने ठिक छ, नभए
व्यवहारमा आउनु छ।
होइन।
कागज
जिल्लामा हिँड्नुहोस्, कागज गरेर छोडिदिन्छु अहिले एकचोटिलाई भइहाल्यो।
एउटै गाउँको दाजुभाइ हो होइन, माफी यताउति कुरा नगरौँ अहिले, बढी कुरा गर्न लाग्यो भने फेरि मान्छे काटिन्छ है बाउ।
माफी त माग्नुपर्छ। हेर्नु तपाईँको, हामी यही गाउँका हौँ, जबरजस्ती गरेर पिटियो हामीलाई भनेपछि माफी त माग्नु पर्यो नि उहाँहरूले।
सुने।
माफी त माग्नै पर्छ।
यो तिम्रो चस्मा ल्याऊ, तिमी धेरै बढ्ता बोलिरहेछौ भाइ, अब मिल्ने भए मिलापत्र गर, दुवै पछि उहाँहरूको त्यो चस्माको क्षतिपूर्ति तिर, त्यसपछि मिलापत्र गर, माफी माग, होइन भने तिमीहरूलाई लगेर सार्वजनिक मुद्दा हालिदिन्छु।
ल ठिक छ।
लगेर चिसो छिडीमा लगेर जागिदिन्छु।
सर
तपाईँ आवेशमा नआउनु न, अब त्यस्तो
त्यसो नगरौँ, उहाँ पनि गाउँकै हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएन।
अब एकचोटिलाई गल्ती भइहाल्यो होइन, गाउँले दाजुभाइ नै रहेछन् सबैजना।
उहाँहरूले बुझ्नु भएन, हामी परदेशबाट आफ्नै देशमा केही गर्नुपर्छ, भाइ साथी मिलेर गर्नुपर्छ भनेर आएको। हामी दाजुभाइहरूमा यसरी कलह गरेर हुँदैन, हामी मिलेर जान्छौँ, उहाँहरूले क्षतिपूर्ति दिनुहुन्छ र अहिले समग्र रूपमा माफी माग्नुहुन्छ भनेदेखि हामी
ल त्यसो भए मिलापत्र गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस्। अहिलेलाई कागज गरेर मैले छोडिदिन्छु तपाईँहरूलाई। तपाईँहरू यही गाउँको मैले देखिरहेको भएर छोडिदिएँ एकचोटिलाई। अर्कोपल्टदेखि आइन्दा यस्तो भयो भने चिसो छिडीमा लगेर सजाइदिन्छु तपाईँहरूलाई।
अहिले एकचोटिलाई माफ गरिदिनु।
ल त्यसो भए युवाहरू झुकेर होइन, झुकेर अगाडि बढ्नुपर्छ।
दाजुभाइ नै हो हामी, भयो, हामी अब मिल्नेछौँ।
दाजुभाइ हो हामी।
यही गाउँमा के
त्यही भए सर है।
ठिकै छ, ठिकै छ, ठिकै छ।
अबको युवाहरू तपाईँहरूको जस्तै गरी मिलेर अगाडि बढ्नुपर्छ।
ठिकै छ, यस्तै भइहाल्छ,
एकमा एक, हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ। आउनुहोस्, हामी सबै हातेमालो गरौँ, हामी सबै दाजुभाइ हातेमालो गरौँ।
सबै दाजुभाइ हातेमालो गरौँ, यस्तो गर्नु हुँदैन। ल
जय देश, जय नेपाल।
जय नेपाल।